Good evening. Welcome to the second press conference for Disca Karate Open 2025. This is our second press meet, trying to share the information, share the progress of planning thus far. We have a small committee to make sure that the organization goes smoothly and the tournament is organized in a successful manner. The program is going to be held in Jimbo Shrine Auditorium, 2801 North 3rd Street in Harrisburg on June 8th, 2025, where about 250 to 300 participants from all over US is expected to be part of it. We hope to open the competition for not only for the Bhutanese participants, but from outside communities as well. So it's going to be open to all. And I pass this mic to the chairman of DISCA for sharing details and other specific information on the progress thus far.
Thank you, Mr. Bishwa Chetri. हामीलाई यो डिस्का ओपन, यो दोस्रो एडिसनको डिस्का ओपन हामीले जुन 8, 8 तारिक सुरु हुँदैछ यो हेरिसबर्ग जेम्बो श्राइनमा। अघि विश्व सरले पनि भन्नुभयो एड्रेस। र यसमा सहभागी हुने प्रतियोगीहरू चाहिँ अघि दाइले भने जस्तो 250देखि 300को हाराहारीमा र त्योदेखि बढी पनि हुनसक्छ, किनभने यो टुर्नामेन्ट इन बक्समा हामी रेजिस्टर गरिन्छ र अहिले चाहिँ केही हिसाबले रेजिस्ट्रेसन भइरहेको छ। र निर्णायक मण्डलहरूमा चाहिँ हाम्रा रेफरिज कमिटीमा चाहिँ हाम्रा सेन्से क्लिफ बाक्स्टर हुनुहुन्छ। उहाँ चाहिँ चिफ रेफरी, जसले टुर्नामेन्टमा सबै रेफरीहरूलाई चाहिँ कोअर्डिनेट गर्ने रोल चाहिँ उहाँले गर्नुहुन्छ। योपालिको डिस्का ओपनमा हामीले हाम्रो समुदाय भन्नाले भुटनिज अमेरिकन समुदायदेखि अरू बाहिरका समुदायका प्रतियोगीहरू पनि चाहिँ आउनुहुन्छ। भनेको चाहिँ योपालि हाम्रो पार्टिसिपेसन चाहिँ अलिकति 2 साल अगाडि जुन हामीले फर्स्ट डिस्का ओपन गरेको थियौँ, त्योभन्दा अलिकति बढी हुने सम्भावना देखिन्छ। र चारजना भूतपूर्व र करेन्ट डब्लुकेएफको रेफ्री, वर्ल्ड कराटे फेडरेसनको रेफ्री आउनुहुँदैछ र आठजना प्यान अमेरिकन कराटे रेफ्रीहरू आउनुहुँदैछ। त्यसमा प्यान अमेरिकन भन्नाले चाहिँ नर्थ र साउथ अमेरिकाको रेफ्री, यो US open, sorry, US karate फेडरेसनबाट जब रेफ्रीहरू नेसनल रेफ्री हुन्छ, त्यहाँदेखि बियोन्ड जानुपर्दा चाहिँ प्यान अमेरिकन कराटेका आउँदैछ। र झन्डै 30देखि 35जना युएस कराटेका जुनियर रेफ्रीहरूले हामीलाई चाहिँ साथ दिँदैछ। यसमा डिस्काको भए, डिस्काको 25जना लगभग जुनियर सिनियर रेफ्रिज। यसमा चाहिँ रेफ्री भन्नाले कतिजना एथलिट पनि हो। केही समय उहाँहरू चाहिँ आफ्नो बाउटमा उहाँहरूले कम्पिट गर्नुहुन्छ र फेरि चाहिँ रेफ्रिङ र भोलिन्टियरिङ गर्ने क्रममा चाहिँ उहाँहरूले साथ दिनुहुन्छ। र इस्काबाट अहिले आठजना रेफ्रिजहरूले चाहिँ भाग गर्छु भन्ने उहाँहरूले जनाउनु भएको छ। र मेडल्समा हामीले मेडल्सहरू मगाएको थियौँ, मेडल्सहरू सब रेडी छ, तयार छ। र मेडिक्स, हामीलाई चाहिँ मेडिकल पर्सनलहरू चाहिने र हाम्रो रेफ्री कमिटीमा डाक्टर खिम अधिकारी र डाक्टर मनोज प्रधान हुनुहुन्छ। उहाँहरूलाई यो जिम्मेवारी दिएको छ मेडिक्सको लागि। विशेष त रेजिस्ट्रेसनको लागि, किनभने अब अहिले झन्डै एक महिनाको हाराहारीमा हामी रहेको छौँ र टुर्नामेन्ट इन अ बक्स, जो चाहिँ कमन प्लेटफर्म हो, कराटेकर्सहरूले चाहिँ त्यहाँ गएर रेजिस्टर गर्ने र यो रेजिस्ट्रेसन चाहिँ ओन्ली अनलाइन हामी गर्छौँ। र त्यसको एक हप्ता अगाडि चाहिँ हामीले, एक हप्ता होइन, 2 दिन अगाडि हामीले चाहिँ लेट फी लगाउने गरेको छौँ र सबैले त्यो समयभन्दा अगाडि रेजिस्टर गर्नुभयो भने हामीलाई व्यवस्थापन गर्नको लागि सहज पुग्ने थियो।
जस्तै अहिलेसम्म कतिजनाले दर्ता भइसक्यो, त्यस्तो रेकर्ड आएको छ?
खेलाडी
पार्टिसिपेन्ट्सको, खेलाडीको अहिले केही 6-7 जना होला भन्ने मलाई लागेको छ। केही रेफ्रीहरूले पनि रेजिस्टर गर्नुभएको छ र हामीलाई कारण दर्ता खोलिसकेको छ।
भनेको दर्ता खुलिसकेको छ।
अहिले टुर्नामेन्ट इन अ बक्स भन्ने एउटा कराटे प्लेटफर्म छ हाम्रो स्पोर्ट्सहरूको। कारण चाहिँ सायद अहिले हालै हामी लस भेगसबाट हाम्रो फोकस चाहिँ हाम्रो कम्युनिटीको फोकस र अरू समुदायको बच्चाहरूको फोकस चाहिँ लस भेगसमा जाने थियो। उहाँहरू भर्खर अस्ति एक हप्ता अगाडि चाहिँ फर्किनु भएको छ, कारण त्यो पनि होला। र हामीले आशा गरेको चाहिँ न्युयोर्कबाट एउटा समूह, दुईवटा समूहले चाहिँ विद्यार्थीहरू लिएर आउने भन्ने सम्भावना देखेका छौँ भने रेफ्रीमा न्यू जर्सीबाट, न्युयोर्कबाट, हाम्रै पेन्सिल्भेनिया स्टेटबाट र कोलोराडोबाट रेफ्री।
भनेको यो तपाईँको डिस्का ग्रुपभन्दा जुन डिस्का एसोसिएसनको समूह छ त्योभन्दा बाहिरबाट पनि आउनुहुन्छ योपटक।
हजुर, त्यही भएर हाम्रो डिस्का ओपन राखिएको कारण पनि त्यो सबैले यसमा पार्टिसिपेट र युएस कराटेको नियमअनुसार खेलाइने जुन प्रतियोगिता छ र जसले त्यो नियमसँग चाहिँ उहाँहरू हेलमेल हुनुभएको छ, फेमिलियर हुनुभएको छ, उहाँहरूलाई यो टुर्नामेन्टमा समावेश गर्नको लागि चाहिँ हामीले आह्वान गरेका छौँ।
जस्तै अघिल्लो पत्रकार पहिलो पत्रकार सम्मेलन पनि हामीले यही हलमा गरेका थियौँ होइन। अब आज आइपुग्दासम्म तपाईँहरू चाहिँ यो डिस्का ओपनको लागि चाहिँ आर्थिक रूपमा कतिको बलियो भइसक्नु भएको छ, कस्तो छ आर्थिक बाटो चाहिँ?
आर्थिक मूल हामीले आशा गरेको चाहिँ हाम्रो पार्टिसिपेसन रेजिस्ट्रेसन फी हो। त्यसमा हामीले सोचेको छौँ more than half of the budget त्यहाँबाट आउँछ होला भन्ने आशा छ। र हाम्रा अर्गनाइजिङ आयोजक समिति छ, त्यसले हामीले पत्रचार गरेका छौँ विभिन्न सङ्घ संस्था व्यक्तिहरूलाई र हामी अब फलोअप पनि गर्दैछौँ। र जुन एउटा चरण थियो पत्रचार गर्ने, त्यो चरण चाहिँ हामीले लगभग सक्यौँ र अब हामी चाहिँ उहाँहरूलाई त्यसको फलोअप सभाहरू अथवा भेटघाटहरू गर्ने हामीले कोसिस गरेका छौँ। र तीमध्येमा 2-3 व्यक्ति अथवा संस्थाबाट चाहिँ अलरेडी उहाँहरूको कमिटमेन्ट दिइसक्नु भएको छ। र यो फन्डरेजिङ गर्ने क्रममा हेरिसबर्ग त मूल अब यहाँ भेन्यू भएको हुनाले हेरिसबर्गको सपोर्टहरू धेरै छ हामीलाई। अरू पिट्सबर्गबाट, भर्मन्टबाट, कोलम्बसबाट सपोर्टहरू त्यो खाले कन्सेन्ट उहाँहरूले एक्सप्रेस गर्नुभएको छ।
हजुर, विशेष केही छ?
अहिले खासै फाइनेन्सकै यसमा चाहिँ अघि हाम्रो चेयरम्यानले भने जस्तो फोकस उता भेगसको टुर्नामेन्टमा रहेको थियो भने अब चाहिँ कमिटीको फोकस फाइनेन्समा अझै एग्रेसिभली जान्छ होला। अब एक महिना रहेको छ, पार्टिसिपेसन्सबाट 50% आउँछ भन्ने भयो र 50% कसरी उठाउने, हामीले इन्डिभिजुअल कन्ट्रिब्युसन्सदेखि लिएर बिजनेस कन्ट्रिब्युसन्सलाई आशा गरेको छौँ र we are hopeful जति हाम्रो सपोर्टर्सहरू छन्, वेल विसरहरू छन् र हामी कमिटीमा आउँछौँ र चिठी गइसकेको छ, पुगेको छैन भने अझै जान्छ र जसलाई भोलिन्टियरली दिन मन लाग्छ थिङ्क डिस्कालाई कन्ट्याक्ट गर्नुभयो भने that's best.
भन्नुहोस् न, केही छ तपाईँ?
मेरोबाट खासै त्यस्तो छैन, त्यही फाइनेन्स हाम्रो फन्डरेज सम्बन्धी अब म पनि लागि परिरहेको छु। अनि पहिलो चरणको पत्रचार गरिसकिएको छ र हामीले रत्न सर र मैले चाहिँ फलोअप गर्नु सुरु गरिसकेका छौँ। अनि केही कमिटमेन्टहरू पनि आएछ, केहीबाट चेकहरू पनि आइरहेछ। अनि अब आउने हप्तादेखि चाहिँ हामीले एकदमै एकदमै त्यो वार टाइम स्पिडमा चाहिँ हामीले होइन काम गर्ने हामीले एउटा प्रतिबद्धता जाहेर गरेका छौँ। र विशेष गरी इन्डिभिजुअल्स र बिजनेस एन्टिटी, त्यसमा पनि अब होम केयर, रेस्टुरेन्ट, अरू ग्रोसरीहरूबाट हामीलाई सहयोग हुने हामीले अपेक्षा गरेका छौँ र उहाँले त्यसरी नै कमिटमेन्ट पनि गर्नुभएको छ। विगतका वर्षमा पनि हामीले उहाँहरूबाटै हामीले सहयोग प्राप्त गर्न सक्यौँ र उहाँहरूले त्यसलाई निरन्तरता दिनुहुन्छ भन्ने हाम्रो आशा पनि छ। र उहाँहरूले हाम्रो अनौपचारिक रूपमा हामीले छलफल हुँदा गफ हुँदाखेरि उहाँहरूले त्यो प्रतिबद्धता पनि हामीलाई दिनुभएको छ। र हामी चाहिँ ल्यागिङ चाहिँ हामीबाटै भइरहेछ। के भइरहेछ भने हामी चाहिँ पुग्न सकिरहेको छैन। उहाँहरू पनि कार्यव्यस्तताले गर्दा होइन आफ्नो उयसमा बिजी हुनुहुन्छ अनि हामी चाहिँ पुग्न सकिरहेको छैनौँ। तर अब यो हप्तादेखि चाहिँ हामीले त्यसलाई अब द्रुत गतिमा अगाडि बढाउने हामीले यो गरेका छौँ। र यस कार्यक्रम चाहिँ पहिलाको अनुभव पनि रहेको छ हामीसँग विगतको वर्षको, र यो चरणमा चाहिँ हामीले यसलाई भव्यताका साथ सम्पन्न गर्न सक्छौँ भन्ने हामीलाई आत्मविश्वास पनि छ। र अब धेरै कुरा परिष्कृत रूपमा अगाडि हुनेछ। अब टेक्नोलोजीको हिसाबमा पनि हामीले अब अघि सरले भनिसक्नुभयो, विगतको वर्षमा त हामीले टुर्नामेन्ट बक्समा त राखेको थियौँ होला नि, थिएन। भनेपछि यो पहिलोचोटि हामीले त्यो प्रयास गरेका छौँ र त्यसले हामीलाई सहजीकरण गर्नमा धेरै मद्दत मिल्छ। नभए चाहिँ पहिला चाहिँ हामीलाई धेरै च्यालेन्जहरू थियो, त्यो च्यालेन्जहरू चाहिँ अब न्यूनीकरण हुन्छ र त्यसले गर्दा हामीले अन्य कुरामा चाहिँ हामीले त्यो अर्गनाइज कसरी गर्ने भन्ने कुरामा व्यवस्थापनमा चाहिँ हामीले फोकस गर्ने हामीलाई ठुलो समय प्राप्त हुन्छ। र हामीले इलेक्टेड अफिसल्सहरूलाई पनि हामीले आमन्त्रणा गर्ने हाम्रो गरिसकेका छौँ भनौँ। र उहाँहरूलाई अब डिस्काले के गरिरहेछ आजसम्म, डिस्का के हो र एउटा बिगर पिक्चर देखाउने हाम्रो सोच छ। किनभने हामीले कम्युनिटीले मेन स्ट्रिम अमेरिकन कम्युनिटीले हाम्रो भुटनिज अमेरिकन कम्युनिटीलाई हेर्ने दृष्टिकोणमा पनि परिवर्तन आउँछ भन्ने हामीले अपेक्षा गरेका छौँ। त्यसले गर्दा हामीले हाम्रो क्रेडिबिलिटी पनि हामीले बढाइराखेको अवस्था छ। अब हामीले अमेरिकालाई के दिने भन्ने कुरो पनि छ अनि इलेक्टेड अफिसर्सहरूले पनि त्यो हाम्रोबाट केही कुराहरू जान्ने अवसर उहाँहरूलाई प्राप्त हुनेछ। र अवश्य नै हामीले अमेरिकालाई आजसम्म यो चरणमा आइपुग्दाखेरि अघि हामीले यो पनि गऱ्यौँ, नानीहरूलाई फेलिसिटेसन पनि गरियो, अस्ति हिजो पनि गरिएको थियो। र हामीले अब एडभान्स लेभलदेखि नै एलिट लेभलमा हाम्रो नानीहरू जान थालेको छ। एलिट लेभलबाट हाम्रो केही मेडल्सहरू आउने बित्तिकै हाम्रो नेसनल्समा जान्छ, नेसनल टिममा हामीले नानीहरू जानु सक्छ भन्ने हामीले अपेक्षा गरेको छौँ। त्यो भनेको एउटा देशका लागि चाहिँ ठुलो सहयोग होइन, हामीले ठुलो कन्ट्रिब्युसन हाम्रो कम्युनिटीबाट। हामी यहाँ आएर त्यतिकै बसी मात्रै रहेको छैनौँ होइन, यहाँको स्रोत साधनलाई मात्रै तपाईँको सदुपयोग गरिरहेको छैनौँ, हामीले अमेरिकालाई पनि के दिइरहेको छौँ भन्ने कुरो सन्देश पनि जानेछ यो टुर्नामेन्ट मार्फतबाट। यति भन्दै हाम्रो अर्गनाइजिङ कमिटीका अर्को सदस्यलाई।
Thank you दाजु। सम्पूर्णलाई नमस्कार। जति पनि हामीलाई अहिले प्रत्यक्ष प्रसारणमा हेरिरहनु भएको छ र पछि हेर्ने हुनुहुन्छ, आज यो डिस्का ओपन 2025 को प्रेस मिटमा उपस्थित भइदिनु भएकोमा र हामीलाई हाम्रा दुई शब्द सुनिदिनु भएकोमा म अहिले यहीँबाट इन्टायर कम्युनिटीबाट तर्फबाट म धन्यवाद ज्ञापन गर्न चाहन्छु। खासै सम्पूर्ण सबै वक्ताहरूले विशेष कुराहरू अलरेडी समेट्नु भएको छ जस्तो मैले महसुस गरेको छु। त्यसमा एक दुईवटा कुरा मैले थप्नु पर्दा डिस्का चाहिँ एउटा अर्गनाइजेसन एउटा दिएको नाम, तर यो डिस्का पनि एउटा हाम्रो कम्युनिटीभित्रै पर्ने भएको कारणले गर्दाखेरि हामी सम्पूर्ण कम्युनिटीवासीको एउटा दायित्व बन्छ जस्तो लाग्छ यसलाई एउटा सक्सेसफुल, यो कार्यलाई सक्सेसफुल बनाउनका लागि हामीले जुन क्षेत्रबाट जसरी सहयोग पुर्याउन सक्छौँ, कसैले फाइनेन्सियली सक्लौँ, कसैले भलन्टियर गर्न सक्लौँ, जस्तै म अहिले यहाँनिर अर्गनाइजिङ कमिटीमा आएर सहयोग पुर्याइरहेको छु। जुन क्षेत्रबाट हरेक क्षेत्रबाट जसरी हामीले यसलाई चाहिँ सहयोग गर्न सकिन्छ, समाजमा यो मेसेज सुनिरहनुभएका सबै अग्रजहरूले, मातापिताहरूले, दाजुभाइहरूले आएर यस्ता कार्यलाई चाहिँ सफल बनाउनुपर्छ भन्ने मेरो एउटा सोच हो। किनभने अहिले समय समाजमा एउटा परिस्थिति, एउटा यस्तो अप्ठ्यारो परिस्थिति छ। अप्ठ्यारो परिस्थिति हुँदाहुँदै पनि समाजमा राम्रा काम पनि भइरहेका छन्, राम्रा कार्यहरू पनि भइरहेका छन् भन्ने हामीले एउटा उदाहरण देखाउनु पनि छ यहाँको मेन स्ट्रिम सोसाइटीलाई। भलै भोलि हामीसँग कार्यक्रममा न्युज च्यानलहरू पनि आउँछन् होला, हामीले उहाँहरूलाई पक्कै पनि इन्भाइट गर्छौँ होला र इन्भाइट गर्नुपर्छ जस्तो पनि मलाई लाग्छ। किनकि राम्रो कार्यलाई हामीले यहाँको मेन स्ट्रिम सोसाइटीसम्म पुर्याउन सकेनौँ भने हाम्रो कम्युनिटीप्रतिको क्रेडिबिलिटी अलिकति घट्छ जस्तो पनि लाग्छ। जुन प्रकारले हामीलाई अहिले त्यो डिपोर्टेसनको कुराले, हरेक क्राइसिसको कुराहरूले एउटा ट्याग दिएको छ, त्यो ट्यागलाई हटाउनका लागि र हामीले गरेका पोजिटिभ कार्य समाजप्रति र मेन स्ट्रिम सोसाइटीप्रति हामीले के गिभ ब्याक गरिरहेका छौँ, त्यसलाई अलिकति दर्शाउनको लागि पनि हामी सम्पूर्णले यस्ता कार्यमा चाहिँ हातेमालो गर्नुपर्छ जस्तो लाग्छ मलाई। मैले यहाँनिर अहिले हलमा बस्दै गर्दाखेरि यहाँ एउटा लेखाइ पढिरहेको थिएँ, serving the legacy of Bhutanese karate. So यो चाहिँ डिस्का चाहिँ एउटा नाम मात्रै भयो नन प्रफिट अर्गनाइजेसनको, तर डिस्काले गरेको काम जुन छ सम्पूर्ण भुटनिस समुदायको लागि गरिरहेको छ। र यति भन्दै आशा गर्छु तपाईँहरू सम्पूर्णको सहयोग, साथ, समर्थन यो कार्यलाई मिल्छ होला भन्ने। र यति भन्दै जुन 8मा सम्पूर्णलाई आइदिनु हुनको लागि पनि म यहीँबाट आह्वान गर्न चाहन्छु। Thank you.
अब यो अलिकति टुर्नामेन्ट हुने भेन्यूको बारेमा कुरा गरौँ न, जस्तै भेन्यू हुने ठाउँ कहाँ हो, त्यहाँ दर्शकहरूको लागि चाहिँ टिकटको व्यवस्था छ कि छैन, पार्किङहरू कसरी चाहिँ व्यवस्थापन गर्दै हुनुहुन्छ?
भेन्यू चाहिँ हाम्रो Jembo Shrine Auditorium, 2801 North 3rd Street, ह्यारिसबर्गमा चाहिँ हुन लागिरहेछ र यसमा पार्किङहरू प्रशस्तै छ भन्ने मैले बुझेको छु। र टिमसहित म पनि कुनै बेला त्यहाँ गएको थिएँ, तर फर्मली हाम्रो टिमहरू त्यहाँ गएको हुनाले बिल्डिङको मलाई लाग्छ दुई पाटामा चाहिँ धेरै पार्किङहरूको प्रशस्ति नै व्यवस्था छ भन्ने हामीले विश्वास गरेका छौँ, होइन सर?
हजुर, एकदमै।
हजुर।
अनि प्यारेन्ट्सलाई टिकट, जस्तै हेर्न आउनेलाई टिकट लिनुहुन्छ कि?
टिकट चाहिँ हामीले योपालि गरेको छैनौँ। प्रायः टुर्नामेन्टमा एन्ट्री फी भनेर चाहिँ राख्ने हुन्छ, त्यो हामीले गरेका छैनौँ र कोचेसहरूलाई पनि हामीले इन्ट्री फी गरेका छैनौँ र रेफरिजहरू चाहिँ भलिन्टियर गर्नुहुन्छ। तर हामीले सानो इन्सेन्टिभ्स जुन यहाँ दिने एउटा जुन संस्कार छ त्यो संस्कारलाई हामी कन्टिन्यू गर्छौँ। तर कोचेसलाई र पेरेन्ट्स अथवा कम्युनिटी मेम्बर्सहरूलाई त्यो डोरमा जुन एन्ट्री फी हुन्छ त्यो चाहिँ हामीले गरेका छैनौँ। यो चाहिँ हामी कम्युनिटी कराटे भएको हुनाले हामीले गर्ने जुन कार्यक्रममा चाहिँ कम्युनिटीको सबै मान्छेहरूलाई चाहिँ डोर ओपन छ भन्ने एउटा मेसेज पनि हो। त्यसरी हामीले चाहिँ निर्णय गरेका छौँ समितिबाट।
सर?
केही छ सर?
अन्तिममा मैले भन्न चाहेको एउटा अध्यक्षको नाताले, डिस्का ओपनको अध्यक्षको नाता, विश्वदाई चाहिँ अर्गनाइजिङ कमिटीको अध्यक्षको नाताले दाइले जुन प्रकारले अभिभार लिनुभएको छ, समितिमा हस्त सर हुनुहुन्छ यहाँ प्रत्यक्ष, अमल सर हुनुहुन्छ, विनय भाइ हुनुहुन्छ र अन्य अरू सदस्यहरू आज उपस्थित हुनुभएको छैन, उहाँहरू आफ्नो विशेष आफ्नो कारणले आउनु भएको छैन र एउटा टिमले चलेको र एउटा कम्युनिटी कराटे भएको हुनाले सायद हामीले आफ्नो कथा व्यथाहरूलाई चाहिँ बच्चाहरूबाट चाहिँ यो कुरोहरू प्रत्यक्ष हामीले चाहिँ प्रत्येक दिन जसो हामीले उहाँहरूलाई चाहिँ आफ्नो संस्कार, आफ्नो चाहिँ इतिहास, शरणार्थीको इतिहासहरू चाहिँ हामीले र आफ्नो देश छोडेको इतिहासहरू हामीले भनिरहेछौँ र त्यो कारणले यसलाई चाहिँ यो अर्गनाइजेसन डिस्कालाई चाहिँ नन प्रफिटको रूपमा 8 वर्ष अगाडिदेखि हामीले यो सुरु गरिरहेछौँ र हाम्रो जोड हिसाबले हामी, म अध्यक्ष भए तापनि एउटा भोलिन्टियर हुँ नन प्रफिटको र हाम्रा उद्देश्य चाहिँ मेनली विशेष बच्चाहरू अन्तर्राष्ट्रिय क्षेत्रमा भोलिको दिनमा यो देशबाट कुनै राष्ट्रिय टिममा समावेश भएर चाहिँ यो राष्ट्रलाई चाहिँ एउटा राम्रो योगदान पुर्याइदियोस् एउटा प्रतियोगितामा गएर। र अर्को चाहिँ हाम्रो आफ्नै बिल्डिङ हुनुपर्छ, आफ्नै डोजो हुनुपर्छ भन्ने उद्देश्यले हामीले यो डिस्का ओपनमा भएको जति हाम्रो रेभेन्यू कलेक्सन हुन्छ, आर्थिक जुन एउटा हामीले चाहिँ जुन कलेक्सन्स गरेर रिमेनिङ एमाउन्ट चाहिँ हामीले हामीसँग जो जसले हाम्रो समितिमा, अर्गनाइजिङ कमिटीमा अथवा कुनै हिसाबले उहाँले जस्तै स्पोन्सरहरू पनि भयो, त्यहाँदेखि कुनै समितिमा कुनै बच्चाहरूले भोलिन्टियर गर्छ भने उहाँहरूले चाहिँ यहाँबाट उठेको जुन रेभेन्यू छ, जुन नेट हामीले रेभेन्यू कलेक्सन गर्छौँ, त्यो चाहिँ हाम्रो बिल्डिङ फन्डमा उहाँहरूले कन्ट्रिब्युसन गर्ने भन्ने हामीले निर्णय गरेका छौँ। र यसमा तपाईँहरूले समितिमा अथवा डिस्का ओपनमा समावेश भोलिन्टियर रूपमा गर्नुहुन्छ भने तपाईँहरूले भोलिन्टियर सर्भिस मात्रै गर्नुहुन्न, यसमा चाहिँ तपाईँहरूले डिस्काको बिल्डिङ फन्डको लागि पनि तपाईँको नाम सुरक्षित राख्न सक्नुहुनेछ। त्यो भएको हुनाले हाई स्कुलको बच्चाहरू छ भने यदि हाई स्कुल को कम्युनिटी आवर्स, भोलिन्टियर अथवा कम्युनिटी आवर्स चाहिँ उहाँहरूले अर्न गर्नु छ भने डिस्का ओपनमा ह्यारिसबर्गको 2229 प्याक्सन चर्च रोडमा हाम्रो डिस्काको जुन हम्बो डोजो छ, मेन डोजो छ, उहाँ सेन्से सोकिरहनु हुनुहुन्छ, उहाँलाई सम्पर्क राखेर तपाईँहरूको नाम दर्ता गर्नु सक्नुहुनेछ भन्ने। र हाम्रो जुन फ्लायर छ डिस्का ओपनको, त्यसमा सम्पर्क नम्बर पनि छ, तपाईँहरूले इमेल गर्न सक्नुहुन्छ, फोन गर्न सक्नुहुन्छ। इमेलबाट अलिकति म प्रोत्साहन गर्न चाहन्छु। र यति भन्दै आजको यो जुन प्रेस मिटमा मैले यत्तिकै समाप्त गर्न चाहेँ। धन्यवाद।